जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। हामीले फागुनको 11 गते माननीय मन्त्रीसँग केही प्रतिबद्धता व्यक्त गर्न अनुरोध गरेका थियौँ। उहाँले 20 गतेसम्मका लागि प्रतिबद्धता पनि जनाउनु भएको थियो। उहाँले भन्नुभएको थियो फागुनको 20 गतेभित्र अर्थात् 20 गतेभन्दा पछाडि चाहिँ स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको मामलामा कुनै पनि समस्या आउँदैन, कुनै पनि प्रश्न गर्ने ठाउँ नै हुँदैन भनेर हाम्रै मिडियामा भन्नुभएको थियो, मसँगै भन्नुभएको थियो। फेरि माननीय मन्त्री राजकुमार गुप्तासँग फेरि जोडिएका छौँ। आउनुहोस्, सबभन्दा पहिला मन्त्रीज्यूलाई स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
फागुनको 20 गते त गएछ त नि।
अनि हरेक ठाउँ त गएछन् कर्मचारी, त हरेक पालिकामा फुलफिल भएछ।
जसरी तपाईँले त्यति बेला मसँग भन्नुभएको थियो यस्ता समस्या फेरि आउँदैनन् भनेर मलाई भन्नुभएको थियो, अहिले हेर्दा त यसो मैले हेर्दा त झनै समस्या बल्झिएछन् क्या।
छैन, समस्या बल्झिया होइन। तपाईँसँग मैले इन्टरभ्यू दिइरहँदा मलाई राम्ररी याद छ। त्यसपछि आएर मन्त्रालयमा हामी एउटा लिस्ट निकालेर जहाँ जहाँ कर्मचारी पुगेका थिएन हरेक ठाउँ सरुवा गरेर पठाएछौँ। धेरै ठाउँ हाजिर भइसक्नु भएछ, केही ठाउँ बाँकी होला। त्यो 21 दिन बाटोको म्याद रहन्छ कर्मचारी साथीहरूको, त्यो म्यादभित्र नपुगेको अवस्था होला।
म तपाईँसँग यो सामाजिक सञ्जालमा धेरै नै चर्चा पाइरहेको विषय उठाउँदिनँ। काठमाडौँ महानगरपालिकाको विषय यहाँ छताछुल्ल छ, त्यो विषय यथावत राख्छु। दुर्गमका स्थानीय तहको विषय उठाउँछु म तपाईँसित। मुगुको छायानाथ नगरपालिका एउटा मात्र छ, त्यहाँ तपाईँले यही 6 गते उपसचिव खटाउनु भयो। उहाँ अहिलेसम्म पालिकाको सम्पर्कमा हुनुहुन्न। उहाँ आफै के भन्नुहुन्छ भने हामीले सम्पर्क गर्दा चाहिँ म चाहिँ जान्न भनेर उहाँले भन्नुहुन्छ। तपाईँले के गर्नुभयो भन्नुहोस् त। त्यस्तै मुगुकै सोरु गाउँपालिकाको प्रमुख प्रशासकिक अधिकृत त्यही 6 गते खटाउनु भएको छ, उहाँ पनि जान्न भन्नुहुन्छ। अब के गर्नुहुन्छ भन्नुहोस् त।
होइन, उहाँहरूको त रवाना दिएर हामी हाजिरी काटिदिएका छौँ। यहाँ उहाँहरूले हाजिरी गर्न पाउनुहुन्न मन्त्रालयमा। उहाँहरूले हर हालतमा त्यहाँ गएर पदस्थापन गर्नै पर्छ।
उहाँहरूले हामीसँग भनेका छन् हामी कुनै पनि हालतमा त्यहाँ जाँदैनौँ, त्यहाँ कामै गर्दैनौँ, हाजिरै गर्दैनौँ भनेर भन्नुभएको।
उसो भए उहाँहरूमाथि कारवाही हुन्छ र उहाँहरू मन्त्रालयले खटाएको ठाउँ जानुहुन्न भने त्यसका लागि हामी यहाँ एउटा व्यवस्था के गरेका छौँ भने हाजिरी यहाँ काटिदिने गरेका छौँ, रातो लगाइदिएका छौँ। उहाँहरू सरुवा भएको ठाउँमा नगइकन सुखै छैन कि जागिर चढ्नुपर्छ कि मन्त्रालयले खटाएको ठाउँमा जानु।
तपाईँहरूले पेलेर खटाउने, तर जुन स्थानीय तहले तलैबाट सहमति गरेर ल्याउँछ, जो व्यक्तिलाई सहमति गरेर ल्याउँछ उहाँलाई चाहिँ तपाईँले अनुमति नदिने, अधिकार नदिने, यसरी हुन्छ।
पेलेर हामी खटाए छैनौँ। चक्रिय प्रणाली अनुसार हामी कर्मचारी खटाइरहेछौँ। धेरै जो सुगममा बसिया छ त्यसलाई दुर्गम पठाइरहेछौँ, दुर्गमलाई सुगम पठाइरहेछौँ। र तपाईँ जुन अहिले क्वेसन गर्नुभयो, हामीले सहमतिको आधारमा त्यो हाम्रो सिस्टममा छ, प्र्याक्टिसमा छ। पालिकाको बोर्डले
अब कहिलेसम्म प्र्याक्टिस हुने हो? अहिले त हेर्नुहोस् त आर्थिक वर्षको अन्त्य अन्त्यतिर पनि आयो, बजेटको चटारो आयो, हेर्नुहोस् त केही पनि काम भएनन् भने पछाडि त कति गाह्रो भएको होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ।
होइन, कर्मचारी त हामी खटाएका छौँ नि,
खटाउने बित्तिकै समस्या समाधान हुन्छ त? उहाँहरू जानै मान्नुहुन्न भनिसके पछाडि हामीसँग भनेका छन्।
अनि किन जान मान्दैनन्? गइरहेछन्, तपाईँसँग भनेर हुन्छ?
अब को कति गयो, तपाईँको सम्पर्कमा कति आयो, त्यो अर्को पार्ट रह्यो। तर फेरि म तपाईँसित फेरि अनुरोध गर्छु, मैले योभन्दा अगाडि मुगुको विषय भने त्यस्तै अलि जोडिएको हुम्लाको विषय भन्छु। हुम्लामा तपाईँले प्रमुख प्रशासकीय अधिकृत जुन 5वटा पालिकामा तपाईँले खटाउनु भएको थियो, उहाँहरू जानु भएन। त्यसको ठाउँमा उहाँहरूले सिनियर कर्मचारीलाई तपाईँले अधिकार दिनुभयो। ती सिनियर कर्मचारीहरू पनि हाजिर गर्न नमानेर उहाँहरू चाहिँ हराउनु भएको छ। त्यस्तो रेकर्ड हामीसित छ। अब यो काम लाग्यो त हेर्नुहोस् त,
त्यस्तो छैन। हामीले खटाएको कर्मचारी जानुपर्छ, उहाँहरूको अधिकार रहेछ 21 दिन, 22औं दिनमा उहाँहरू गएर हाजिर हुनैपर्छ, नभई सुखै छैन। मन्त्रालय
स्थानीय सरकार प्रमुख प्रशासकीय अधिकृत विहीन भएको झन्डै 3 महिना भएछ,
छैन, हामीले हरेक ठाउँ खटाइसकेका छौँ।
काम त भएन नि।
खट्छन्, 21 दिन उहाँहरूको म्याद हुन्छ, 21 दिन सकाएर उहाँहरू खट्नुहुन्छ।
अब कसरी पत्याइदिने भन्नुहोस् त।
के पत्याउने यसमा? पत्याउने नपत्याउने विषय के रहेछ? हामीले खटाएको हो, उहाँहरूको नियम छ 21 दिन बाटोको म्याद भन्छ त्यसलाई, 21 दिनभित्र उहाँहरूले नगई सुखै छैन, जानु भएन भने हामी कारवाही गर्छौँ।
कारबाही गर्ने तपाईँलाई ठाउँै छैन, त्यो भन्दा हुन्छ?
किन छैन? किन छैन ठाउँ कारवाही गर्ने?
कारबाही गरेको रेकर्ड पनि त छैन नि। कर्मचारीले हटाउन सक्नुहुन्छ भने तपाईँ
किन हटाए छैनौँ त?
को कोलाई हटाउनु भएको छ आज?
हटाएछौँ, बदमासी गर्ने कर्मचारीले कारवाही गरेका छौँ, थुप्रै ठाउँ गरेका छौँ,
यसो भनिदिनुहोस् न त। हुन त तपाईँले भनेको कुरा चाहिँ कतिको पत्याउने भन्ने कुरा अस्तिकै कुराबाट पनि त हामीले आकलन गर्न सक्छौँ। अब जसरी खटाउनु भएको छ तपाईँले स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत, उहाँहरू जानु भएन भने 21 दिनपछि हामी कारबाही गर्छौँ भनेर भन्न सक्नुहुन्छ, भन्नुहुन्छ, गर्नुहुन्छ।
गर्छौँ त। त्यो यो के भन्ने कुरो हो? यो त नियम सङ्गत कुरो हो। मन्त्रालयले खटाएको ठाउँमा कर्मचारी गएनन् भने स्वतः कारवाहीको भागीदार हुन्छन्। यो भन्नु न,
उहाँहरू जानुहुन्न भन्ने त पक्का पक्की नै छ, किनकि हामीले थाहा पाएको कुरा।
यो त तपाईँ मन्त्री होइन नि, तपाईँ खटाउने होइन नि, मन्त्रालयको आधिकारिक व्यक्ति म हो नि। जानु भएन भने हामी कारवाही गर्छौँ नि।
अब कारबाही गर्दा गर्दै त्यो दिन त कति जान्छ कति जान्छ हेर्नुहोस्। यसै पनि त्यो कर्मचारी तपाईँले खटाउने सवालमा 3 महिना लाउनु भयो भने पछाडि उसलाई कारबाही गरुन्जेल फेरि अर्को खटाउनु त हेर्नुहोस् त यो वर्ष आर्थिक वर्ष त यसै पनि जान्छ, कामै हुँदैन।
अनि उपाय के छ? उपाय पनि बताउनुहोस् त तपाईँ।
उपाय म एउटा मुगुको छायानाथ रारा नगरपालिकाको भन्छु, फेरि भन्छु, छायानाथ रारा नगरपालिकाको कार्यपालिकाले सम्बन्धित सिनियर कर्मचारीले चाहिँ यो मान्छेलाई आर्थिक अधिकार दिनु, हाम्रो सहमति छ भनेर चाहिँ तलैबाट कार्यपालिकाको निर्णय, सम्बन्धित सिनियर कर्मचारीको निर्णय त्यो गरेर उहाँहरू चाहिँ तपाईँ कहाँ आउनुभयो, तपाईँले हुन्छ हेरौँला भन्नुभयो, सचिव कहाँ जानुभयो, सचिवज्यूले पनि हेरौँला, तल शाखा अधिकृतज्यूले हेर्नुहुन्छ भनेर त्यसरी भन्नुभयो।
ठिक छ, बुझेँ।
तर अहिले हेर्नुहुन्छ भने 6 गते तपाईँले उपसचिव खटाइदिनु भयो, उहाँ उपसचिव चाहिँ म जान्न भनेर चाहिँ अहिले सम्पर्कमा समेत हुनुहुन्न।
एउटा विषय बार बार नउठाउनुहोस्।
अब
मैले भनिसकेँ, कर्मचारीले भन्दैमा हुँदैन।
यसमा तपाईँको स्पष्ट जवाब पनि त आएन नि।
कर्मचारीले भन्छ म जाँदैन, तपाईँ पटक पटक कुरो गर्नुभयो, म भन्दैछु उसले जानै पर्छ, नगई सुखै छैन, जानै पर्छ,
सबैभन्दा अप्ठ्यारो नै यही छ, कर्मचारी जान मान्दैनन्, सम्पर्कमा समेत आउँदैनन्।
जानुपर्छ, जानुपर्छ।
तपाईँ अब सबै कर्मचारीलाई एक एक कर्मचारीलाई खोज्दै हिँड्ने कुरा भएन, तर उहाँहरू चाहिँ मान्नुहुन्न।
होइन, हामीसँग डाटा छ नि, यहाँ हामीसँग डाटा छ, खोज्नु पर्दैन। 21 दिनपछि हाजिर भएनन् भने तिनका हाजिरी कट्टा हुन्छ, त्यसपछिका नियमअनुसारको कारवाही हुन्छ।
अब तपाईँलाई एउटा कुरा मात्रै सोध्नु छ, आर्थिक वर्षको अन्त्यतिर हो, स्थानीय तहहरू प्रमुख प्रशासकीय अधिकृत विहीन भइसके पछाडि अहिले कस्तो अवस्थामा छन् तपाईँले अनुमान समेत गर्न सक्नुहुन्छ।
म तपाईँको प्रश्नसँग सहमतै छैन। हरेक पालिकामा कर्मचारी हामी फुलफिल गरिसकेका हो।
फुलफिल गरेर त्यो हाजिरै नभएपछि जुन स्थानीय तहमा जहाँका स्थानीय तहहरूले चाहिँ त्यो अनुभूति गर्न सक्नु पर्थ्यो त्यो नै छैन भनेपछि खटाएको त त्यो अर्थै होइन नि।
अनि 21 दिनको बाटो म्याद समझमा आएन तपाईँले?
त्यो त थाहै छ नि, खटाउनै तपाईँ 3 महिना लाउनुहुन्छ भने त 21 दिनको भनेपछि त्यो 21 महिना लाग्छ, त्यो थाहै छ।
कहिले 3 महिना खट्यो बताउनुहोस् त? 3 महिना कुन पालिका खाली छ?
अहिलेसम्म छन्, भर्खरै तपाईँहरूले खटाउनु भएको छ, उहाँहरू पनि जानुभएको छैन।
कहाँ खाली छ? कहीँ खाली छैन। त्यो सरुवा भएर हो अथवा परदेशबाट सरुवा भयो होला अथवा कुनै कारणले खाली भयो होला। 3 महिना हामी कुनै पालिका खाली राखेका छैन।
अब एउटै प्रश्न सोध्छु म तपाईँसित, आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा ती स्थानीय तहहरूले चाहिँ आफ्नो बजेट सही रूपमा प्रयोग गर्न पाउँछन् कि पाउँदैनन्, कामहरू गर्न सक्छन् कि सक्दैनन् भन्नुहोस् त।
किन पाउँदैनन्?
अहिले त गरेकै छैनन् नि।
किन पाउँदैनन्?
अब प्रमुख प्रशासकीय अधिकृत नै नभइसके पछाडि त कामै हुँदैन नि।
हरेक ठाउँ प्रमुख प्रशासकीय अधिकृत छ, कहीँ बाँकी छैन। हरेक पालिका फुलफिल गरेका छौँ हामी।
अब तपाईँको यो जवाब हेरिसके पछाडि हाम्रो दर्शक महानुभावले के भन्नुहुन्छ यो प्रश्नको बारे?
के भन्छन्? मैले हरेक ठाउँ पठाइसकेका हो।
अब प्रमुख प्रशासकीय अधिकृतको विषयमा केही पनि काम बाँकी नै छ।
छैन, हामीले हरेक ठाउँ पठाइसकेका छौँ।
बधाई छ तपाईँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।